नमस्ते, मेरो नाम डाक्टर भागिरथ पुरी। हाल चाहिँ अहिले म बुटवल उपमहानगरपालिकामा पशु चिकित्सकको रूपमा कार्यरत छु। यहाँ चाहिँ गौशालाको अवस्था नै हेर्ने हो भने हामी चाहिँ म भेटनेरी रूपमा कार्यरत भइरहेको बेलामा चाहिँ म दैनिक रूपमा आएर अब देखिएका कुनै पनि उपचारका लागि भनौँ न अब केही समस्या देखिरहेछन् भने दैनिक रूपमा उपचार भइरहेको छ। अनि यहाँ खानपानका कुराहरू पनि हामीले चाहिँ शारीरिक कन्डिसन हेरेर चाहिँ त्यसको लागि खानपिन चाहिँ त्यही अनुसारको सेड्युलले हामीले चाहिँ गरिरहेका छौँ। उपचार चाहिँ यहाँ चाहिँ यहीँका भनौँ न अब पहिल्यै लिएर आएका र बाटोमा छोडिएका अथवा चोटपटक लागेका कुकुर अथवा चौपाया भनौँ, गाई भैँसी जे भेटिन्छ हामीले चाहिँ उपचार गर्ने क्रममा हामी अगाडि बढिरहेछौँ। त्यसैमाथि अब हामीले कुनै पनि कुकुरले आतङ्क मचाएको खण्डमा चाहिँ हामीले त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको लागि पनि हाम्रो एउटा टिम, शाखाको टिम अनि नगर प्रहरीहरू अनि सबै हामी चाहिँ खटिएर चाहिँ त्यसको लागि चाहिँ व्यवस्थापन गर्ने, इभन ब्रेन स्याम्पलहरू पनि लिएर चाहिँ हामीले यहाँबाट परासीबाट चाहिँ काठमाडौँ पठाएर चाहिँ त्यसको टेन्टेटिभ डायग्नोसिस होइन, हामी कन्फर्मेटरी डायग्नोसिस के हो, रेबिज हो कि होइन भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यसमा हाम्रो काम यहाँबाट भइरहेको छ हाम्रो शाखाबाट।
गाईहरू के कति?
यहाँ गाईहरू अहिले एराउन्ड हाम्रो चाहिँ 250 प्लस छ सर। केही चर्न गएका छन्, अब केही चाहिँ उतापट्टि बाँधिएको छ। अब चर्न चाहिँ 4-5 बजे चरेर आउँछन्।
व्यवस्थापनको लागि चाहिँ कतिजना कर्मचारीहरू खटिनु भएको छ?
कर्मचारीहरू भन्नाले नगर प्रहरीहरू त भइराख्नुपर्छ, गौ चराउन जानुहुन्छ। हेरालुको रूपमा हाम्रो 1 जना, 2 जना, 3, 4 जना हुनुहुन्छ।
अनि जस्तै तपाईँ पशु चिकित्सकको हिसाबले खास यहाँ के त्यस्ता समस्याहरू जुन गाईहरूलाई अलिक बढी देखिने के छ?
हजुर, यहाँ म्याक्सिमम् देखिने भनेको सर एउटा हाम्रो किर्ना, किन भन्दाखेरि यो मास पपुलेसन भइसकेपछि इन्डिभिजुअल केयर गर्न स्वाभाविक गाह्रो हुन्छ। अनि अलिकति सरसफाइको कुरा पनि भयो, किन भन्दा मासमा छन्, मासमै उनीहरूले युरिन हुन्छ, उनीहरूको दिशा पनि हुन्छ। अनि त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ भनौँ न अलिकति इन्डिभिजुअल केयर भन्दा पनि मासमा केयर गर्दाखेरि चाहिँ अलिकति टिक इन्फेस्टेसनहरू बढी देखिने अनि चोटपटक अलिकति बढी देखिने, किन भन्दाखेरि साँडहरूले चाहिँ सानो बच्चाहरूलाई हान्ने पनि अनि त्यसपछि इभन आएर माउलाई पनि हान्ने भएको हुनाले चाहिँ चोटपटक देखिने छ सर। अब त्यस्तो व्यापकै समस्या त छैन सर, किन भन्दाखेरि हाम्रो यहाँ प्रोडक्टिभ हिसाबको गाईहरू छैनन्। प्रोडक्टिभले चाहिँ एउटा अब अघिल्लो वर्ष पनि गऱ्यौँ हामीले, धेरै नै गाईहरू लिएर आएर हामीले इभन त्यसको चाहिँ बन्ध्याकरण भनिन्छ, बन्ध्याकरण हामीले 50-60वटा गरियो यहीँ ल्याएर पनि। अबको भावी दिनमा हामीले व्यवस्थापन गर्नको लागि चाहिँ यहीँ गौशालामै लिएर आएर त्यसको व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले एउटा बजेट पनि त्यही अनुसारले शीर्षकमा छुट्याइएको छ। अनि अर्को कुरा चाहिँ अनि हामीले चाहिँ अलिकति नयाँ भनेको हुनाले गौशालामा चाहिँ नस्ल सुधार गर्ने, नस्ल सुधार गरेर चाहिँ कति हुन्छ अब 40, 50, 100 कतिवटा हुन्छ, त्यसलाई चाहिँ नस्ल सुधार गरेर चाहिँ यहीँ त्यसैको बच्चाहरू प्रोडक्सन गर्ने हिसाबमा हामी जाँदैछौँ। हस्, thank you.